नमस्कार, कार्यक्रम अलगधारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी सुशील कोइराला यो संसारमा नरहेको प्रसङ्ग लिएर आएका छौँ। लामो समय नेपाली राजनीतिमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गरेका सुशील कोइराला अब हामी माझ रहेनन्। नेपाली राजनीतिको उतार चढावमा धेरै लामो समय नजिकबाट नियालेर अन्तिम समयसम्म पनि महत्त्वपूर्ण भूमिका सम्हालिरहेका कङ्ग्रेस सभापति स्वर्गीय सुशील कोइरालाको निधनपछिको राजनीति अब सबैको चर्चाको विषय पनि हुँदै आइरहेको छ। उनीपछि नेपाली राजनीतिले अनि स्वयं नेपाली कङ्ग्रेसले पनि अब कसरी आफूलाई अगाडि बढाउँछ र उनको अभाव कसरी खड्किन्छ भन्ने सबैको चासोको विषय छ। आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि आनन्द प्रसाद ढुङ्गाना नेपाली कङ्ग्रेसका एकजना नेता पनि हामीसँग छन्। त्योभन्दा पहिला सुरुमा यो रिपोर्ट। सुशील कोइराला अब हामीमाझ रहेनन्। 79 वर्षको उमेरमा मंगलबार उनले सबैलाई छोडेर गए। नेपाली राजनीतिको उतार चढावमा प्रत्यक्ष संलग्न कोइरालाको निधनपछि उनको पार्टी नेपाली कङ्ग्रेस र नेपाली राजनीतिमा नै शून्यताको महसुस भइरहेको छ। एक अभिभावक नेताका रूपमा तथा सहमति, सहकार्य र एकताका पक्षमा वकालत गरिरहने उनी नहुँदा राजनीति कसरी अगाडि बढ्ला त भन्ने बहसहरू सुरु भएका छन्। नेपाली कंग्रेसका सभापति कोइरालाको अवसानपछि नजिकिँदो 13औं महाधिवेशनलाई पनि ठूलै झड्का लागेको छ। सभापतिका आकांक्षीका रूपमा समेत रहेका कोइरालाको जीवनले अप्रत्याशित रूपमा विश्राम लिँदा सबैको मन शून्यतामा पुग्यो। गणतान्त्रिक संविधान ल्याउनमा प्रमुख भूमिका खेलेका उनले यसको कार्यान्वयनमा प्रत्यक्ष संलग्न रहन सकेनन्। मुलुक परिवर्तनमा योगदान गरेका नेताले देशको समृद्धि गन्तव्य देख्न पाएनन्। राजनीतिज्ञका रूपमा उनले देखाएको बाटो र मुलुकलाई दिएको नेतृत्वबाट सिकेर राजनीति अनि देश अघि बढ्नु जरुरी छ। आसन्न महाधिवेशनमा चर्किएको गुटगत राजनीतिभन्दा माथि उठेर पार्टी र देशको एजेन्डा मुद्दा हाँक्न सक्ने नेतृत्व छान्ने शिक्षा सबै नेपाली कंग्रेसले पाएको हुनुपर्छ। सबैको अपेक्षा छ झगडा होइन, आफैबाट मेलमिलापको सूत्रपात गरौं। पार्टी, देश र जनताका पक्षमा पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको त्याग, योगदान र समर्पणबाट अबको राजनीति अगाडि बढ्नुपर्छ। उनले भन्ने जय नेपालमा अरूले पछ्याउने जय नेपालसँगै सबैको जय होस्। भौतिक शरीर नरहे पनि उनी सबैको मनमा रहिरहनेछन् एक असल राजनीतिज्ञका रूपमा। सुशील कोइरालालाई हार्दिक श्रद्धाञ्जली। यसरी नेपाली राजनीतिका एकजना सशक्त राजनीतिज्ञ सुशील कोइराला हामीबीच रहेनन्। लामो समय नेपाली राजनीतिमा प्रत्यक्ष संलग्न रहेर उतार चढाव र विभिन्न व्यवस्थाहरू सँगसँगै यो देशलाई अगाडि बढाउनमा एक महत्त्वपूर्ण भूमिका निर्वाह गरेका कोइरालाको देहावसान पछाडि नेपाली राजनीति कसरी अगाडि बढ्छ, नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्छ? नेपाली कङ्ग्रेसको 13औं महाधिवेशनको सङ्घारमा सभापतिका आकांक्षीका रूपमा देखिएका कोइरालाको निधन पछाडि महाधिवेशन कसरी अगाडि बढ्छ, कङ्ग्रेसमा कस्तो नेतृत्व आउँछ? यो सँगसँगै नेपाली राजनीतिको कुरा गर्दा नयाँ संविधान आएको छ, यसको कार्यान्वयनको कुरा छ, यो देशलाई अगाडि बढाउने कुरा छ, समृद्धि र आर्थिक क्रान्तिका कुराहरू छन्। यसरी देशको गन्तव्य अनि कङ्ग्रेसको गन्तव्य, यी यावत विषयहरू अगाडि कसरी बढ्छन् भन्ने अब चर्चाको विषय छ। यिनै विषयमा कुरा गर्नलाई आज हामीले नेपाली कङ्ग्रेसका एकजना नेता आनन्द प्रसाद ढुङ्गानालाई निम्त्याएका छौँ र उहाँसँग कुरा गर्न सहकर्मी सुरेश शर्मा यति बेला तयार हुनुहुन्छ। सुरेशजी।
धन्यवाद लोमस। दर्शकवृन्द, कार्यक्रम अलगधारमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, यतिखेर पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति सुशील कोइरालाको निधन भएको अवस्था हो र हामीले मेरो सहकर्मी लोमस चापागाईले यहाँलाई भर्खरै उहाँको एउटा सानो ट्रिब्युट, उहाँको सम्झनामा रिपोर्ट देखाइसक्नु भएको छ र आजको अलगधारको गेस्ट अफ the विकको गेस्टको परिचय पनि दिइसक्नु भएको छ। नेपाली कङ्ग्रेसका एकजना नेता आनन्द ढुङ्गाना, म उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
स्वागत छ आनन्दजी।
धन्यवाद।
नेपाली कङ्ग्रेसमा एउटा भ्याकुम जस्तो देखियो है उहाँको निधनपछि, सुशील कोइरालाको निधनपछि।
होइन, त्यो त स्वाभाविक रूपमा एउटा नेता, पार्टीको सभापति को देहावसानपछि स्वाभाविक एउटा चाहिँ गएर कार्यकर्ता बिचमा चाहिँ भ्याकुम देखिएको छ। तर 13औं महाधिवेशन पनि हुँदैछ हाम्रो, त्यसले एउटा न एउटा निकास चाहिँ गरिदिन्छ।
सुशील कोइरालालाई कसरी सम्झिनुहुन्थ्यो?
होइन, सुशील कोइरालाको जीवन भनेको कस्तो हो भनेदेखि सादा जीवन, उच्च विचार थियो। उहाँले जहिले पनि काङ्ग्रेसभित्रका काङ्ग्रेसजनहरूसँग कुरा गर्दै गर्दा तपाईँ कुनै व्यक्तिको मान्छे नबन्नुहोस्, तपाईँ चाहिँ गएर काङ्ग्रेसको मान्छे बन्नुहोस्। काङ्ग्रेस बन्नुभयो भने प्रजातन्त्र पनि बाँच्छ, समाजवाद पनि बाँच्छ, लोकतन्त्र पनि बाँच्छ। तर व्यक्तिको मान्छे भयो भने के हुन्छ भने त्यो व्यक्ति मऱ्यो भने फेरि तपाईँ कसको मान्छे बन्नुहुन्छ? त्यस्ता कुरा गर्नुहुन्छ। त्यसैले एउटा सरल जीवन आफ्नो चाहिँ गएर व्यतीत गर्दै सादा जीवन राखेर विचार चाहिँ उहाँले उच्च राख्नुभयो। त्यसै कारणले जीवनको अन्तिम दिनमा उहाँ नेपालको शिखर ठाउँमा पुग्न सक्नुभयो।
अघि तपाईँले भन्नुभयो होइन, व्यक्तिको पछि होइन, काङ्ग्रेसको पछि लाग्नुहोस्।
हजुर।
तर कङ्ग्रेसमा व्यक्तिको पछि लाग्नेहरू धेरै छन् होइन?
होइन, व्यक्तिको पछि लागेर काङ्ग्रेसमा त लागेको मलाई लाग्दैन कोही पनि। तर काङ्ग्रेसमा लागिसकेपछि व्यक्तिको पछि लाग्ने प्रवृत्ति बढेको छ। तर त्यसलाई चाहिँ गएर हामीले निस्तेज गर्न सक्यौँ र काङ्ग्रेसको पछि लागेर हिँड्ने एउटा मानसिकता तयार गर्न सक्यौँ भनेदेखि जसरी 60 वर्षसम्म नेपाली काङ्ग्रेसले यो देशमा नेपाली राजनीतिमा मियोको रूपमा काम गर्यो, त्यो मियोको रूपमा अहिले पनि काम गर्न सक्छ भन्ने मलाई लाग्छ।
गुट उपगुटहरू त छ नि होइन आनन्दजी?
डेमोक्रेसीमा तपाईँको सानातिना यस्ता कुराहरू हुन्छन्, त्यसलाई तपाईँको समग्र रूपमा नेपाली काङ्ग्रेसले गरिरहेको निर्णयमा त्यो गुटहरूले यदि प्रभाव पार्छ भनेदेखि त्यो चाहिँ गएर राम्रो हुँदैन। तर त्यो गुटहरूबाट चाहिँ गएर समग्र नेपाली काङ्ग्रेसको चाहिँ गएर निर्णयहरूमा देशमा निकासका लागि, प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि, संहिताका लागि, गणतन्त्रका लागि चाहिँ गएर निकास दिन सक्छ भनेदेखि त्यसलाई तपाईँको चाहिँ गएर गुटको रूपमा नराखौँ, एउटा विचार चाहिँ गएर आफ्नो प्रतिपादन गर्न खोजिएको हुन्छ र त्यसलाई समग्र रूपमा त्यो सबै विचारको मन्थनपछि एउटा जुन विचार निर्णय गर्छ त्यसलाई चाहिँ सबैले साथ फलो गरेर हिँडेपछि हिँड्छ भने त्यो चाहिँ गएर पार्टी बाँच्छ। हाम्रो पार्टीभित्र पनि गुट उपगुट छ भनेर भन्छन्, तर त्यो गुट उपगुट बिचमा पनि विचारलाई चाहिँ मान्छेले चाहिँ जब छलफलमा पुग्छ र निर्णय जब हुन्छ त्यो निर्णयभित्रै सबै काम भएको अहिलेसम्म पाएको छु मैले।
निर्णयमा एक झुन्ड देखिएको छ र एक गुट देखिएको छ र त्यसमा पनि भागभन्डाको कुराहरू त आएको छ नि त, 60 र 40 का कुराहरू आएको छ नि होइन र?
देखिएको छ। जस्तो माने नि होइन, भागभन्डा त अनि त्यो चाहिँ गएर पछिल्ला दिनहरूमा त्यस्ता कुराहरू देखिएका छन्, त्यसलाई पनि हामीले बिस्तारै चाहिँ गएर समाप्त गर्ने प्रयास गर्नुपर्छ। तर के हो भनेदेखि जस्तो मान्यो नि हिजो पहिलो संविधान सभाको निर्वाचन भएर संविधान नबनेपछि दोस्रो संविधान सभाको निर्वाचनमा संविधान बन्छ भन्ने मान्छेलाई विश्वास थिएन। तर एचएलपीसी गठन गरेर काङ्ग्रेसभित्रैको चाहिँ गुटहरूमा पनि विचारहरू विभिन्न थिएनन् भन्ने कुरा होइन, थियो। जस्तो प्रधान न्यायाधीशलाई तपाईँको चाहिँ गएर मन्त्री परिषदको अध्यक्ष बनाउँदै गर्दा सेपरेसन पावर चाहिँ गएर कमजोर हुन्छ, यसले चाहिँ गएर प्रजातन्त्रलाई कमजोर पार्छ भन्ने हाम्रैभित्र पनि साथी थिए।
थिए।
तर एउटा निर्णय जब भएपछि र संविधान सभाको निर्वाचन भएपछि हामी सबै एक ठाउँमा गयौँ त। त्यसले के हो भने निर्णयमा नेपाली काङ्ग्रेसको जब अन्तिम निर्णय हुन्छ त्यहाँ चाहिँ सबै एकै ठाउँ हुन्छ।
अब भर्खरै होइन सभापति सुशील कोइरालाको निधन भएको छ, 13औं महाधिवेशन नजिक छौँ, अब त्यसलाई रोक्न सक्ने स्थिति पनि छैन, 13औं महाधिवेशनलाई सार्न स्थिति पनि छैन, रोकिने कुरा पनि छैन, अहिले तत्काललाई स्थगित भए पनि होइन।
हजुर हजुर। रोक छैन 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 छैन। हजुर हजुर।
अब यो यसपछि चाहिँ नि कसरी बढ्छ त अब नेपाली कङ्ग्रेस?
अनि यसपछि अब तपाईँको के हो भने अब यो शोकलाई हामीले शक्तिमा परिणत गर्नु सक्नुपर्छ। किनभने अब स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनले एउटा यो देशमा निकास देला भन्ने नेपाली जनतालाई चाहिँ आशा छ। किनभने जुन किसिमबाट संविधान जारी भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान, त्यसपछि चाहिँ गएर मधेस आन्दोलन छ अहिले। यो देशमा तपाईँको आर्थिक तपाईँको नाकाबन्दी अघोषित रूपमा छ, देशमा सकस अवस्था छ, अभाव छ, ग्यास छैन, पेट्रोल छैन, डिजल छैन, अब खाद्यान्न वस्तुहरू पनि सहज हुँदै गएको छ।
खैर अब त बिस्तारै सहज हुँदै पनि छ होइन।
तर यी सब कुराहरूको मैले देश
धेरै कुरामा लिडिङ पनि नेपाली कङ्ग्रेसले नै गरेको छ। विधानमा संशोधन भएपछि पनि धेरै कुराहरू सहजतातर्फ जान सकेको जस्तो देखिएको छ।
होइन हो त्यो हो। तर त्यसको बावजुद पनि अझ पनि त्यो विकासका कुराहरू, आर्थिक फड्को मार्ने कुराहरू त बाँकी नै छ नि। हामी यत्रो पछाडि हाम्रै पडोसमा चाहिँ गएर चीन आज कति आर्थिकमा अगाडि भइसकेको छ, भारत कति अगाडि भइसकेको छ, तर त्यही हाराहारीमा हामीले पनि राणाबाट मुक्ति पाएका हौँ देशमा। तर अहिलेसम्म हामी नेपाली जनताहरू अहिले पनि 40 लाख 45 लाख युवाहरू चाहिँ गएर विदेशमा चाहिँ गएर खाडीमा गएर काम गर्नु परेको छ। यो त दुर्भाग्य हो नि हाम्रो लागि। यसैले आर्थिक रूपमा हामी बहुत कमजोर भएको छौँ। यसैले अब नेपालमा एउटा संविधान सभाबाट संविधान बनिसकेपछि एउटा राजनीतिक टुङ्गो चाहिँ संविधानका लागि भइसक्यो। अब अर्को चाहिँ गएर हाम्रो आन्दोलन भनेको, अर्को हाम्रो चाहिँ गएर सङ्घर्ष भनेको, अर्को अगुवाई भनेको हामीले आर्थिक परिवर्तन नेपाली जनताको अनुहारमा कसरी गराउन सकिन्छ त्यो दिशातर्फ छ। र त्यो अहिले 11औं महाधिवेशन, त्यो 13औं महाधिवेशनपछि स्वाभाविक रूपमा चाहिँ नेपाली जनता त्यसरी आशा गरेका छन्।
13मा
त्योमा हामीले चाहिँ गएर अहिलेको अधिवेशनलाई समग्र रूपमा त्यसमा चाहिँ गएर सहएकता गरेर अगाडि बढ्नुपर्छ र त्यो दिशामा जानुपर्छ।
कार्यकर्ताहरू अलिकति हताश मनस्थितिको स्थितिमा छन् कि भन्ने महसुस गरेका छन् नि होइन? त्यसपछिको लिडिङ अब कोइराला परिवारले नै यहाँसम्म उठाएर ल्याएको जस्तो देखिन्छ नेपाली कङ्ग्रेसमा, त्यो भ्याकुम ठ्याक्क अहिले रोकिएको जस्तो देखिया त छ नि होइन?
होइन, हजुर हजुर, त्यो त छ, त्यो त छ।
भन्दाखेरि अलिकति हताश निराश मनस्थितिमा छन् कार्यकर्ताहरू
होइन, यसो भने अब कार्यकर्ता त हताश निराश त एउटा नेताको चाहिने गएर स्वर्गारोहण भइसकेपछि त स्वाभाविक हो। तर त्यसलाई पनि हामीले चाहिने गएर परिवर्तन चाहिने गएर हामी काङ्ग्रेसहरूले चाहिने गएर शक्तिमा परिवर्तन गरेर लैजानुपर्छ। किनभने योभन्दा पहिले पनि हाम्रा चाहिने नेता विशेष प्रसाद कोइराला, गणेशमान सिंह, तपाईँको चाहिने गएर कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालाहरू चाहिने गरेको अभाव हामीलाई अहिले पनि खट्किरहेको छ, छैन भन्ने कुरा होइन। उहाँहरू पनि चाहिने गरेर अहिले हुनुहुन्न र उहाँहरूको चाहिने गरेर अभावलाई चाहिने गरेर परिपूर्ति अलिकति उहाँहरूले गर्नुभएको थियो, सुशीलदाले पनि गर्नुभएको थियो। अब अहिले उहाँको स्वर्गारोहणपछि तपाईँको चाहिँ स्वाभाविक यस्ता कुराहरू छन्, तर त्यसलाई हामीले चाहिने गरेर शक्तिमा लैजानुपर्छ। हामीले धेरै दिन शोक गर्ने होइन कि राष्ट्रका लागि हामीले केही गर्नुपर्छ भन्ने जिम्मेवारी उहाँहरूले जुन छोड्नु भएको छन् लेगेसी यो देशमा चाहिने गरेर डेमोक्रेसीको लागि र चाहिने गरेर तपाईँको चाहिने गरेर राष्ट्रियताका लागि त्यसलाई अगाडि सारेर हामी बढ्नुपर्छ अगाडि।
भन्दाखेरि 13औं महाधिवेशन अलिकति भद्रगोल हुने स्थिति अथवा झगडा हुने स्थिति अथवा टुटतर्फ जाने स्थिति बन्न सक्ने स्थिति छ कि छैन?
छैन, हुँदैन, त्यो चाहिँ हुँदैन।
हुँदैन।
त्यो त तपाईँ कल्पना नगरे पनि हुन्छ, त्यो दिशातर्फ जानै जाएन।
रूपमा भनौँ न, एउटा खसिसकेको पार्टी थियो, फेरि एकपटक पहिलो पार्टी भएर आएको छ दोस्रो होइन संविधान सभाको निर्वाचनपछि, त्यो स्थितिलाई त्यो टेम्पोलाई कायम राख्ने सक्ने स्थितिका नेताहरू अब अहिले कमी देखिया छ भन्ने सुनिन्छ नि।
हजुर हजुर, होइन, कमी देखिएको भने तापनि त
अब त्यो किसिमको त्याग भएको जस्तो सुशील दामा एउटा थियो, उहाँमा भएको जुन त्याग होइन, त्यसले गर्दाखेरि पनि उहाँ
हो, त्यो उहाँको आफ्नो जीवनको जुन चाहिने गरेर बाधा अवरोध हुँदाहुँदै पनि जसरी उहाँ यहाँसम्म उहाँले पार्टीलाई लैजानुभयो नि, त्यो अवस्थामा पुर्याउनका लागि अब अहिले पनि नेताहरू छन्। मैले पहिले पनि भन्ने गरेको थिएँ, अहिले नेपाली काङ्ग्रेसमा तिनवटा नेताको विकल्प छैन भनेर मैले भनेको थिएँ। सुशील कोइराला, शेरबहादुरजी, रामचन्द्र पौडेल, अब दुईजना अहिले हुनुहुन्छ। उहाँहरूले चाहिँ समन्वय गरेर पार्टीले कसरी व्यवस्थापन गर्न सकिन्छ, पार्टीको आन्तरिक चाहिने गरेर तपाईँको चाहिने गरेर अवस्थामा प्रतिस्पर्धा हुन्छ, तर त्यो प्रतिस्पर्धालाई पनि व्यवस्थित गरेर लैजानुपर्छ।
होइन कतिपय निर्वाचनहरू सम्पन्न भइसकेका छ धेरै जिल्लाहरूमा पनि होइन, हाललाई स्थगित भए पनि अब भनिया छ एउटा जहाँ पनि गर्दाखेरि संस्थापन पक्षको यति आयो र देउवा पक्षको यति आयो होइन।
हजुर हजुर,
अब तपाईँ पनि संस्थापन पक्षको तर्फको चिनिनुहुन्छ नेताको रूपमा। अब के छ महाधिवेशनले कसरी कोर्स लिन्छ होइन, संस्थापन पक्ष कसरी आयो, के हल तपाईँलाई के लागेको छ
होइन, संस्थापन पक्षको कोर्समा तपाईँको चाहिने गरेर साँच्ची नै अलिकति अवरोध त भएको छ, तर के हो भनेदेखि यसलाई हामी चाहिँ व्यवस्थापन गर्छौँ। अहिले पनि तपाईँको चाहिँ साँच्ची भन्यो भने जति चाहिने गरेर रिजल्टहरू आएका छन् त्योमा तपाईँको चाहिने गरेर सबै काङ्ग्रेस नै हुन्। त्यसैले चाहिने गरेर अब यसलाई व्यवस्थापन हामीले गर्नुपर्छ। समस्या के छ भनेदेखि अब यो 2 नम्बर प्रदेशको 8वटा जिल्लाहरू जहाँ चाहिने गरेर अहिलेसम्म यो क्षेत्रीय अधिवेशन भइसकेका छैन। हाम्रो क्षेत्रीय अधिवेशनले नै चाहिने महासमिति महाधिवेशनको प्रतिनिधि तय गर्छ र त्यो प्रतिनिधि तपाईँको महाधिवेशनको चाहिने के अरे भाग लिने चाहिने गरेर र भोटर पनि हुन्छ। त्यसैले त्यो चाहिने गरी 8 प्रदेशको चाहिने जब निर्णय हुन्छ अनि थाहा हुन्छ कि कति कतातिर चाहिने व्यवस्था हुन्छ भन्ने कुरा देखिन्छ।
भन्दाखेरि तपाईँ त विधान संशोधन समितिको पनि संयोजक हुनुहुन्छ, भनेपछि विधानमा संशोधन हुने पक्का पक्की जस्तो देखियो नि अहिलेको तपाईँको कुरा गरे अनुसार पनि।
हजुर हजुर, अनि विधानमा त संशोधन यसो हो नि, विधानमा त के हो भने संविधान जब हामीले जारी गरेका छौँ अहिले संविधान यो संविधानमा तपाईँको सङ्घीयतालाई चाहिँ गरेर अहिले एक्सेप्ट गरेको छ। त स्वाभाविक रूपमा त्यो संविधान एक्सेप्ट गर्दै गर्दा 12 महाधिवेशनसम्म हामीले जुन विधान संशोधन गऱ्यौँ त्योमा संविधान प्रदेशको बारेमा त्यति हामीले कसरी यसको संरचना बन्छ भन्ने निर्णय गरेका छैनौँ। प्रदेश एउटा हुनेछ, त्यसलाई चाहिँ व्यवस्थापन गर्नेछौँ भनेर भनेका छौँ। अब अहिले आएर जब प्रदेशको चाहिँ गरेर 7वटा प्रदेश भइसकेपछि अब यसलाई व्यवस्थापन गर्नका लागि कस्तो संरचना बने त प्रदेशमा भन्दा अब हामीले अहिले खास गरी प्रदेशमा पनि महिलाको पनि जनसङ्ख्याको कुरा छ बढ्ने, त्यसैले म जस्तो 14वटा अञ्चलमा प्रतिनिधित्व नछुट्ने गरी हामीले 14जना हाम्रो केन्द्रीय प्रतिनिधिहरू हुनुहुन्थ्यो। अब अहिले त्यो 14जनालाई 7वटा प्रदेशमा 7 दुना 14 दुई दुईवटा गरी हामीले चाहिँ गरेर के अरे विभाजन गरेका छौँ र एउटा महिला र 3जनाको निर्वाचन प्रदेशबाट प्रतिनिधित्व गर्ने गरी केन्द्रीय समितिमा हामीले चाहिँ अहिलेको खाकामा चाहिँ गरेर नेताहरूलाई ड्राफ्ट हामीले जिम्मा लगाएका छौँ।
विभाजन
त्यस्तै अरू के भनेको छु भनेदेखि जस्तो सहमहामन्त्रीमा चाहिँ गएर महिला एउटा पुरुष हुन्छ, एउटा महिला पनि होस्, किनभने महिलालाई अब अगाडि सार्नुपर्ने हाम्रो संविधानले नै तपाईँको चाहिँ गएर अधिकार दिएको हुनाले त्यसलाई बढाउनुपर्छ भन्ने हाम्रो धारणा छ। त्यस्तै उपसभापतिमा पनि एउटा महिला हुनुपर्छ भन्ने पनि कुराहरू उठेका छन्। यी सबै ड्राफ्टहरू यसमा अहिले 85 सदस्यीय तपाईँको केन्द्रीय समिति छ। त्यो 85 सदस्यीय केन्द्रीय समितिमा हामीले अहिले यी सबै नयाँ संरचनाहरू व्यवस्थित गर्दै गर्दा हामीलाई चाहिने गरेर 97 सदस्यीय चाहिने गरेर कार्य समिति बनाउनु पर्छ भन्ने हामीले एउटा प्रस्ताव चाहिने गरेर नेताहरूलाई ड्राफ्ट दिएका छौँ। मलाई लाग्छ त्यसमा खास गरी महिलालाई, त्यसपछि प्रदेशलाई कसरी प्रदेशको अध्यक्ष कसरी हुन्छ, कसरी कुन तरिकाले प्रदेशको निर्वाचन हुन्छ, निर्वाचित हुन्छ कि या चाहिने गरेर जो निर्वाचित केन्द्रीय सदस्य हुन्छ त्यसैमध्ये
प्रदेशअनुसार एउटा एउटाबाट जस्तो भनौँ न, उपसभापतिको हकमा पनि 7वटा प्रदेशको 7वटा उपसभापति त्यसरी राख्ने, त्यस्तो छैन, प्रस्ताव छैन।
उपसभा त्यस्तो हामीले प्रस्ताव गरेका छौँ। त्यस्तो छैन, त्यस्तो चाहिने गरेर त्यति हल्का हामीले उपसभापति बनाउनुपर्छ भन्ने हामीलाई लागेको छैन। किनभने प्रदेश काङ्ग्रेस अध्यक्षै भनेर दियो भने पनि भइगयो नि। प्रदेश काङ्ग्रेस अध्यक्षै भएर उसले प्रदेश काङ्ग्रेस अध्यक्षले नै चाहिने गरेर प्रदेशभित्रका जिल्लाहरूका सभापतिहरू र त्यस
भागभन्डा मिलाउन त्यतातिर जाने, महामन्त्रीको पनि पद सङ्ख्या थप्ने भन्ने कुराहरू आएको थियो नि,
होइन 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 महामन्त्रीको त छँदै छैन महामन्त्री थप्ने। अब खालि सिर्फ के हो भनेदेखि के अरे सहमहामन्त्रीमा एउटा महिला दिने हो कि भन्ने चाहिँ गरेर पनि कुरा
त्यसमा पनि विवाद आएको थियो भन्ने कुरा त बुझिन्छ।
विवाद होइन। म त्यसमा चाहिँ गरेर विचारमा भिन्नता थियो, त्यो विचारको भिन्नतालाई नै हामी दुइटै चाहिँ गरेर प्रस्तावलाई चाहिँ नेताहरूलाई दिएको छौँ। त मलाई लाग्छ त्यो दुई प्रस्तावमा नेताहरूबाट छलफल गरेर जे चाहिँ गरेर तपाईँको उहाँहरूले सुझाव आउँछ त्यो सुझावलाई फेरि हामी आपसमा चाहिँ बसेर छलफल गर्छौँ र केन्द्रीय समितिको बैठकमा त्यो प्रस्तावलाई पेस गर्छौँ अनि त्यहाँ चाहिँ गरेर सर्वसम्मत भएर अनि महाधिवेशन जान्छ।
भन्दाखेरि महाधिवेशनले यो कुरालाई ऊ होला होइन, सर्व एक्सेप्ट गर्ने,
एक्सेप्ट गरेपछि अनि संविधान संशोधन हुन्छ।
शोकलाई शक्तिमा बदल्ने स्थितिबाट अब एक हुनेतर्फ नेपाली कङ्ग्रेस लाग्या हो भनेर बुझ्न सकिन्छ महाधिवेशनबाट।
हजुर, एकदम त्यो त बुझे हुन्छ। अब किनभने जुन अवस्थामा हामी अहिले उभिएका छौँ, राष्ट्र जुन अवस्थामा उभिएको छ, देशमा जुन किसिमको अर्थतन्त्र यति कमजोर भइसक्यो मधेस आन्दोलनले गर्दाखेरि कि अब जसरी एउटा माओवादी द्वन्द्वले चाहिँ गएर 15 वर्ष 20 वर्ष देश धकेलिएको थियो, यो यसपालिको चाहिँ मधेस आन्दोलन जो 5 महिना 6 महिना भयो यसले त चाहिँ गएर 25 वर्ष पछाडि आर्थिक रूपमा चाहिँ नेपाल धकेलियो। यी सबैलाई हामीले मिट गर्नुपर्छ। त्यसैले यो परिस्थितिमा नेपाली काङ्ग्रेस जस्तो पार्टी जसले लामो इतिहास अनि नेपाली जनताको अधिकारका लागि लड्यो त्यसलाई सोच्नै पर्छ, विचार गर्नै पर्छ र त्यस हिसाबले जानुपर्छ।
अब नेपाली कङ्ग्रेस के अब भनिन्छ नि एउटा कोइरालाको विरासत, त्यसपछि अलिकति गणेशमानको पनि विरासतको रूपमा पनि प्रकाश मान्जी आइरहनु भएको छ होइन, अब त्यो चिजबाट बिस्तारै मुक्त हुन खोज्या हो भनेर बुझ्न सकिन्छ?
होइन, त्यो त होइन। त्यो त तपाईँको चाहिँ विरासतबाट तपाईँको के हुन्छ भने दक्षिण पूर्वी एसिया जुन देशहरू छ नि त्यसमा तपाईँको चाहिँ एउटा कुरा के हुँदैछ भने लिगेसी चाहिँ हुँदो रहेछ। किनभने विश्वास, जनताको एउटा विश्वास हुन्छ, यो व्यक्ति, यो शक्ति, यो परिवार चाहिँ गरेर राष्ट्रका लागि धेरै लामो समयसम्म सङ्घर्ष गरेको हुनाले यसले जनताको अधिकारको विरुद्धमा कहीँ पनि कम्प्रोमाइज गर्दैन भन्ने एउटा भित्र कहीँ न कहीँ तपाईँको चाहिँ गरेर एक किसिमबाट सोचिरहँदो रहेछ।
लगेसी हुन्छ।
त्यो कुरा चाहिँ हुन्छ त त्यो चाहिँ गरेर देखिएको छ, जस्तो अरू अरू देशमा देखिएको छ त्यो हाम्रोमा पनि छ।
गान्धी परिवारकै कुरा गरेर इन्डियामा त्यो बच्चा होइन।
गान्धी परिवारकै कुरा गरौँ देखिएको छ। तर के हो भनेदेखि त्यसलाई गयो भनेर मिल्दैन, किनभने काङ्ग्रेसको मूल जुन विचार छ नि त्यो विचारबाट काङ्ग्रेस डाइभर्ट हुन थाल्यो भनेदेखि जुनै व्यक्ति भए पनि यहाँ व्यक्ति महत्त्व मलाई लाग्दैन। किनभने 23 वर्ष महामन्त्री भएको पुष्पनारायण चौधरीले पार्टीबाट चाहिँ गएर त्यही विचारलाई चाहिँ छोडेर जाँदा उहाँलाई चाहिँ कसैले अब चिन्दैन। तर तपाईँको चाहिँ लामो समयसम्म सङ्घर्ष गरेका काङ्ग्रेसभित्रका मानिसहरू तपाईँको चाहिँ सधैँ विचारमा चाहिँ प्रतिबद्ध, काङ्ग्रेसको मूल धारमा प्रतिबद्ध भएर भएको व्यक्तिहरूलाई कसैले बिर्सेको छैन। त्यसैले त्यसरी चाहिने गरेर तपाईँको चाहिने गरेर जाला जस्तो मलाई लागिरहेको छैन।
विचारको कुरा गरिहाल्नुभयो, नेपाली कङ्ग्रेसले आफ्नो विचार छोड्या हो भन्न सकिन्छ?
होइन, काङ्ग्रेसले कहिले पनि आफ्नो विचार छोड्छ।
राष्ट्रियता, प्रजातन्त्र र समाजवादलाई छोडेर सहमति, सहकारी र एकता जुन गयो, यसले चाहिँ नि विचारलाई मोड्यो, अर्कोतिर परिवर्तन गर्यो।
अहिले पनि तपाईँको राष्ट्र हजुर होइन, सहमति सहकार र एकता नगरेको भए तपाईँको चाहिने गएर प्रचण्डजीहरू मधेस केन्द्रित दलहरूसँग आन्दोलनमा गइसक्नु भएको थियो। त्यस्तै गरी तपाईँको चाहिने गएर 7 प्रदेशभन्दा अगाडि माथि बढ्न सकिँदैन भनेर चाहिने गएर एमाले पनि भनिसकेको थियो। त्यसको बावजुद पनि 8 प्रदेशको चाहिने गएर खाका चाहिने गएर 16 बुँदेमा चाहिने गएर राख्न लगाएर प्राइम मिनिस्टर म जिम्मा लिन्छु भनेर उहाँले चाहिने गएर यो जनताको सुझावमा लैजानुभयो यो संविधानलाई, र जनताले चाहिँ एउटा सुझाव दिएर पठाए। त्यसैले के हो भनेदेखि नि काङ्ग्रेसको सहकार सहमति र एकता अहिले पनि छँदैछ र त्यसैको कारणबाट काङ्ग्रेस अहिलेसम्म यहाँसम्म उभिएर यहाँसम्म पुगेको छ र त्यसै कारणले चाहिँ गएर यो संविधान सभाबाट संविधान जारी पनि गराउन सकेको छ।
बीपीको विचारलाई छोड्यो भन्छन् नि,
होइन, बीपीको विचार त हामी कहिले छोड्नै सक्दैनौँ।
राष्ट्रियता, प्रजातन्त्र, समाजवाद चिजलाई चाहिँ नि यसले अब चटक्क बिर्स्यो।
होइन, राष्ट्रिय होइन, राष्ट्रियता त हामीले बिर्सेकै छैन। हेर्नुहोस्, राष्ट्रियताका लागि नै साँच्ची भन्नु छ भने तपाईँ, म भन्न चाहन्छु, जस्तो सुशील कोइरालाले संविधान जारी गरिसकेपछि तपाईँको राष्ट्रपति बन्न चाहनुभएको भए बन्न सक्नुहुन्थ्यो, तर जब चाहिने गएर समानुपातिक समावेशी र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र जुन संविधान सभामा चाहिने गएर हामीले वाचा गरिसकेका थियौँ, प्राइम मिनिस्टरले बोलिसक्नु भएको थियो कि तपाईँले यो संशोधन फिर्ता गर्नुहोस्, म पहिलो व्यवस्थापिका संसदबाट चाहिँ यो समानुपातिक समावेशी र जनसङ्ख्याको निर्वाचन क्षेत्र चाहिने गएर परिवर्तन गराउँछु र संशोधन गराउँछु भनेर भन्नुभयो। त्यसलाई तपाईँको चाहिने गएर प्रचण्डजीले पनि समर्थन गर्नुभयो, खड्गोले पनि समर्थन गर्नुभयो र दुवैले समर्थन मात्रै गर्नु भएन, प्रेस कन्फरेन्स पनि गर्नुभयो र नेपाली जनता आश्वस्त गराउनुभयो। र जब चाहिने गएर त्यो संविधान जारी भयो, मधेस आन्दोलन छँदै थियो, संविधान जारी भयो मधेस आन्दोलन छँदै थियो, अनि त्यहाँनिर गएर प्रधानमन्त्रीले बसाएर बालुवाटारमा भन्नुभयो कि हामीले त वादा गरेका छौँ, यो दुईवटा त प्रस्ताव लैजानुपर्छ भन्दा आउट राइट तपाईँको चाहिँ खड्गोली मान्न तयार हुनु भएन। अनि प्रचण्डजीले पनि नै त भन्नु भएन, तर तपाईँको चाहिने गएर त्यसलाई चाहिँ गएर सहयोग गर्नुभएको भए सायद मलाई लाग्छ त्यही बेलामा चाहिँ गएर हामी व्यवस्थापन गरिसक्थ्यौँ। त्यही साँच्ची भन्यो भने विमतिको चिसोपन त्यो सरकारमा चाहिँ गएर हामीले सरकार छोडेर चाहिँ प्रतिपक्षमा बस्नुपर्ने कारण पनि त्यही नै हो। किनभने नेपाली जनताको अगाडिमा हामीले संविधान त जारी गऱ्यौँ, तर लागू गराउन हाम्रो लागि चाहिँ सकस थियो, किनभने आन्दोलन भइरहेका थियो। र यो संविधान जारी गर्नु भन्ने कुरा त कस्तो हो भने योभन्दा पहिले पनि संविधानहरू थिए नि त, तर नेपाली जनताले एक्सेप्ट नगरिसकेको संविधान चलेन नि त। 46 सालमा पनि आन्दोलन भएको थियो, संविधान बनेको थियो, त्यो संविधान पनि जारी हुन सकेन, परिवर्तन गर्नु पर्यो।
कार्यान्वयनको हकमा त यो पनि त्यही स्थिति आउला जस्तो देखिन्छ नि।
अब आउँदैन। हेर्नुहोस्, यो किन आउँदैन भनेदेखि जुन शक्तिले तपाईँको चाहिँ संविधान सभाभित्र च्यातेर हिँडेको थियो र वीरगन्जको माईस्थानमा चाहिँ गएर जारी भएको संविधानलाई जलाइराखेको थियो, जनकपुरको शिवचौकमा चाहिँ गएर जलाइराखेको थियो संविधानलाई, जारी भएको संविधानलाई, त्यो संविधानभित्र आएर जब हामी प्रतिपक्षमा गएर प्रधानमन्त्रीको हामीले उम्मेदवारी दियौँ अनि उनले सिग्नेचर गरेका थियौँ त्यसमा। हो, सुशील कोइराला हार्नु भएको थियो होला, पार्टी हार्यो होला संविधान व्यवस्थापिका संसदमा, तर राष्ट्र हारेको छैन। तर तपाईँको चाहिँ यो संविधान समाप्त भएको छैन, यो संविधान चाहिँ गएर हारेको छैन, किनभने कार्यान्वयन पक्षमा उनीहरूले सही गरेका छन् यो संविधान। यो समग्र नेपालीले यसलाई सही गरेको छ। हो, जहाँसम्म संशोधनको कुरा छ, संसारमा संविधान बनेको संविधानहरू त संशोधन भइरहन्छन्, संशोधन कुनै ठुलो कुरो होइन।
तैपनि एउटा 100 दिन नपुग्दैखेरि एउटा संशोधन प्रस्ताव दर्ता गरिनु, संशोधन हुनु होइन, त्यो एउटा होइन कार्यान्वयनको सुरुवातबाटै चाहिँ नि यो राम्रो सिम्टम त हो जस्तो देखिँदैन नि।
होइन होइन, त्यो होइन, त्यो त त्यो होइन होइन, त्यो होइन होइन, हामीले होइन होइन होइन, त्यो के हो भने हामीले स्वीकार गरेका थियौँ नि, संविधान सभामै सभासदहरूलाई पनि भनेका थियौँ तपाईँले फिर्ता गर्नुहोस्, यो दुईवटा कुरा हामी प्रस्ताव पास गर्छौँ, यसलाई संसदमा ल्याउँछौँ र नेपाली जनतालाई पनि प्रेस कन्फरेन्स मार्फत आश्वस्त गराएका थियौँ। त्यसैले हामीले 100 दिनभित्र परिवर्तन संविधानमा संशोधन गरेका होलाौँ, तर त्यो कुरालाई एउटा कुरालाई के स्वीकारेका छौँ भनेदेखि त्यो के अरे संविधान सभाभित्रै संविधान जारी गर्ने बेलामा कि कहीँ यहाँनिर त्रुटि भएछ, यसलाई चाहिँ हामी सच्याउँछौँ भनेर भनेपछि गरेको कुराहरू हो। त्यसैले यसलाई चाहिँ हामीले अर्को बाटोबाट अर्को कुरा सोच्न चाहिँ मिल्दैन,
भन्दाखेरि प्रतिपक्षमा बसेको फाइदै भएको छ होइन नेपाली काङ्ग्रेस,
फाइदा होइन। प्रतिपक्षमा बसेको कारण के हो भनेदेखि राष्ट्रका लागि, प्रजातन्त्रका लागि।
बलियो प्रतिपक्षको आवश्यकता
हामीले नेपाली होइन, नेपाली काङ्ग्रेसले राष्ट्रपति लिने कि राष्ट्र लिने, नेपाली काङ्ग्रेस जनताको अधिकारका लागि उभिने कि राष्ट्रपति लिने भन्दाखेरि नेपाली छोडे भए पनि जनताले राष्ट्रको लागि बस त्यही हो।
भन्दाखेरि राष्ट्रपति छोडेर पनि सुशील कोइरालाले चाहिँ नि राष्ट्रको लागि गर्नुभयो भन्ने तपाईँको त्यही हो।
किनभने सुशील कोइराला चाहिँ प्रधानमन्त्रीको निर्वाचन नभएर राष्ट्रपति बन्नुभएको भए प्रधान
व्यक्तिगत रूपमा उहाँलाई लाभ हुन्थ्यो होला।
व्यक्तिको रूपमा राष्ट्रपति हुनुहुन्थ्यो होला, तर प्रधानमन्त्री तपाईँको चाहिँ खड्गोलीजी हुनुहुन्थ्यो, यो संविधान संशोधन हुने थिएन, संविधान चाहिँ गएर सिग्नेचर हुने थिएन।
जसले च्यातेर हिँडेको थियो, जसले जलाइरहेको थियो, त्यसले सिग्नेचर गर्ने थिएन। त्यसैले सुशील कोइरालाले आफूले बलि वेदीमा चढाएर भए पनि यो देशको सम्पूर्ण नेपालीलाई यो संविधानमा सिग्नेचर गराएर संविधानलाई स्वीकार गराइदिनु भएको छ। यो महानता हो।
अब एकपटक फेरि महाधिवेशनतिर छोटोमा फर्केर एकदम छोटो कुरा, अब जुन किसिमको समीकरण देखिएको थियो त्यो भत्किएको छ अहिलेको स्थितिमा सुशील कोइरालाको निधनपछि, होइन? पार्टी सभापतिमा अब आकांक्षीको रूपमा अब दुईजना देखियो तत्कालको लागि, शेरबहादुर देउवा र रामचन्द्र पौडेल, होइन? यो स्थितिमा अब के हुन्छ त?
अनि यो स्थितिमा त वो चाहिँ पार्टीभित्रको आन्तरिक तपाईँको प्रतिस्पर्धा त हुन्छ, हेर्नुहोस्, त्यो त रोकिन सकिँदैन, प्रजातान्त्रिक नै हुन्छ।
प्रजातान्त्रिक नै हो,
र हामीले चाहिने गरेर एक अर्कालाई जसरी योभन्दा पहिले
यो चिज पछिसम्म पनि कायम रहन सक्ने स्थिति हुन सक्छ कि सक्दैन?
त्यो रहन दिनु हुँदैन।
प्रजातान्त्रिक प्रक्रिया सिद्धियो, निर्वाचनबाट जो आयो त्यसलाई राम्रोसँग एक्सेप्ट गर्न सक्ने क्षमता सबै नेताहरूमा छ,
गर्नुपर्छ। त्यो अवस्था चाहिँ गरेर योभन्दा पहिले पनि त धेरैपल्ट नेपाली काङ्ग्रेसभित्र तपाईँको निर्वाचन नभएको त होइन नि, तर त्यो निर्वाचन हुँदाहुँदै पनि जसले चाहिने गरेर जित्यो, हारेकोले समर्थन गर्यो, सहयोग गर्यो, जितेकोले पनि समेटेर लिएर हिँड्यो। त्यो परिस्थिति क्रिएट गर्नुपर्छ।
तपाईँहरूको दोस्रो पुस्ताको काँधमा अब धेरै जिम्मेवारी आयो नि त आनन्द,
होइन? त्यो त के हो भनेदेखि हामीले आफ्नो जिम्मेवारी हामी आफैले बुझ्न सक्नुपर्छ। किनभनेदेखि हामीले पनि जिम्मेवारी बुझेनौँ भनेदेखि कसले बुझिदिन्छ र? त्यसैले अब अहिले यो पार्टीभित्र कुनै किसिमको विग्रह हुन गयो, पार्टीमा कुनै किसिमको जाने गएर अस्तव्यस्तता हुन गयो, पार्टी जाने गएर कमजोर हुन गयो भने हाम्रा नेताभन्दा हामीलाई पनि कम जिम्मेवार मान्छेले बुझ्दैन। त्यसैले हामीले पनि यसमा चाहिँ सजग भएर, सचेत भएर, दूरदृष्टि राखेर, छाती हृदय चाहिँ ठुलो बनाएर हामी अगाडि सर्नुपर्छ।
हस्, आइदिनु भयो, खुसी लाग्यो।
Thank you.
शोकलाई शक्तिमा बदल्नुहोस्,
शोकलाई शक्तिमा बदलेर यो देशलाई निकास दिनुपर्छ काङ्ग्रेसले।
धन्यवाद।
Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका आनन्द प्रसाद ढुङ्गाना। म यहाँहरूलाई फेरि अलगधारको दोस्रो स्टुडियोतर्फ लैजान चाहन्छु, जहाँ मेरो सहकर्मी लोमस चापागाईजी हुनुहुन्छ। लोमसजी।
धन्यवाद सुरेशजी। यो थियो नेपाली कङ्ग्रेसका एकजना नेता आनन्द प्रसाद ढुङ्गानासँग सहकर्मी सुरेश शर्माले गरेको कुराकानी। यो देशमा धेरै यस्ता नेताहरू जन्मे जसका कारण यो देश आज यो ठाउँमा छ। साँच्चै स्वाभिमान अनि राष्ट्रियता र स्वतन्त्रताको कुरामा यो देश आफ्नो छुट्टै एउटा उचाइमा छ र अझै धेरै चुनौतीहरू छन्, कारण सङ्क्रमणकाल पनि अझै कायमै छ। र यसरी अहिलेको देशको अवस्थालाई एउटा गन्तव्यमा पुर्याउन, समृद्धिको बिन्दुमा पुर्याउन अब धेरै अगाडि बढ्नु छ। त्यसका लागि यो देशका राजनीतिज्ञहरूले सुशील कोइरालाबाट सिक्नु जरुरी छ। कार्यक्रम अलगधार आजलाई यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।